ओके, सो म तपाईँलाई इन्करेज गर्न खोज्दै गरेको कुरा चाहिँ के हो भन्दै गर्दाखेरि, जब तपाईँ र मैले परमेश्वरलाई धन्यवादको बलिदान चढाउँछौँ, बलिदानले चाहिँ हाम्रो जिन्दगीमा आश्चर्य काम गर्छ। तपाईँ र मलाई थाहा छ, कहाँ के भन्छ, सामरिया देशमा चाहिँ पानी परेको थिएन, होइन? अनि आहाब राजाको कारणले गर्दाखेरि यति धेरै खडेरी लागिराखेको थियो। अनि परमप्रभु परमेश्वरको अभिषिक्त जन एलियाले जब अनि वेदी भत्केको वेदीलाई मर्मत गर्छ, उसले वेदी बनाउँछ। अनि वेदी बनाइसकेपछि चाहिँ उसले के गर्छ भन्दै गर्दा त्यहाँनिर चाहिँ उसले सेक्रिफाइस गर्छ, बलिदान गर्छ। अनि जस्तो बलिदान गर्छ अनि माथिबाट चाहिँ आगो बर्सिन्छ। एलियाले यसो भनेन, पहिला आगो झरोस् अनि म बलिदान गर्छु भनेन प्रिय। त्यो वेदीमा चाहिँ बलिदानलाई उसले गर्यो अनि त्यो बलिदान पछि चाहिँ माथिबाट आगो झरेको छ। मैले तपाईँलाई इन्करेज गर्नु खोज्दै गरेको कुरा चाहिँ हो, कोही कोही बेला हाम्रो प्रार्थनाको वेदी साह्रो राम्रो हुन्छ, कोही कोही बेला आराधनाको वेदी राम्रो हुन्छ, क्रिस्चियन जिन्दगीको वेदी राम्रो हुन्छ, तर परमप्रभु परमेश्वरले भन्नुहुन्छ त्यो वेदीले चाहिँ धेरैचोटि सेक्रिफाइसलाई खोज्छ, अल्टरले चाहिँ जहिले पनि सेक्रिफाइसलाई खोजेको हुन्छ। तपाईँ र मलाई धेरै प्रार्थना गर्ने व्यक्तिको रूपमा मानिसहरूले चिनेका होलान्, होइन? हामीलाई आराधकको रूपमा हामीलाई चिनेका होलान् होला, हाम्रो वेदी टल्किएको छ, राम्रो छ, it is good. तर म आज तपाईँलाई इन्करेज गर्न खोज्दै गरेको, त्यो वेदीमा धेरैचोटि बलिदानको खाँचो पर्छ। अनि त्यो बलिदान भनेको चाहिँ तपाईँ र मैले भनेको जस्तो स्थिति र परिस्थिति नहुँदै गर्दा, प्रार्थना गरेको जस्तो प्रत्युत्तर नआउँदै गर्दा पनि प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँको मिराकलको लागि, प्रभु तपाईँको आश्चर्य कामको लागि, अनि तपाईँले मेरो जिन्दगीमा मैले मागेको कुरो मैले पाइनँ, तर पनि म तपाईँलाई आदर गर्छु, तर पनि म तपाईँको बढी बढाइ गर्छु। जब हामी परमेश्वरलाई भन्न सुरु गर्छौँ नि, त्यति बेला चाहिँ हाम्रो जिन्दगीमा आश्चर्य काम सुरु हुन्छ। धेरैचोटि हामीले माग्दा मात्र होइन, तर प्रभुलाई दिँदा पनि, प्रभुलाई दिँदै गर्दाखेरि पनि हाम्रो जीवनमा चाहिँ परमेश्वरले आश्चर्यको काम चाहिँ गर्नुहुन्छ। प्रिय, म आज तपाईँलाई यो इन्करेज गर्न चाहन्छु। तपाईँ धेरैजनाको जिन्दगीमा धेरैवटा च्यालेन्ज होला, परिस्थिति होला, तर पनि यो स्थितिको लागि पनि हामीले प्रार्थना गर्दा गर्दा डाँट्दा डाँट्दा भएन भने अब एउटा फर्मुलालाई अपनाऊ, प्रभु म तपाईँलाई धन्यवाद भन्छु, गुनासो नगरिकन, होइन, मेरो जिन्दगीमा चित्त नदुखाइकन म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ। जब हामीले परमेश्वरलाई भन्न सुरु गर्छौँ, त्यो चाहिँ धन्यवाद मात्रै हुँदैन, त्यो चाहिँ धन्यवादको बलिदान हुन्छ। अनि धन्यवादको बलिदानले चाहिँ हाम्रो जिन्दगीहरूमा आश्चर्य कामको आगोलाई झार्न सुरु गर्छ। प्रिय, छुटकाराको आगोलाई झार्नेछ, हाम्रो जिन्दगीमा परिस्थितिको समस्याको समाधानलाई चाहिँ ल्याउनेछ। प्रिय, आज म तपाईँको जीवनमा इन्करेज गर्न चाहन्छु। हामीले होला धेरैचोटि हामीले धन्यवाद भन्ने कुराको गीत गायौँ, धन्यवाद भन्यौँ, होइन, धन्यवादको विषयमा बोल्यौँ, र आज म तपाईँलाई इन्करेज गर्न खोज्दै गरेको, अब परमेश्वरले हामीलाई त्यो धन्यवादको बलिदानको गोरेटोबाट पनि लाँदै हुनुहुन्छ, जहाँनिर चाहिँ अझै ठुलो आशा काम छ। तपाईँ र मलाई याद छ, योनालाई परमप्रभु परमेश्वरले निनवेमा जा भनेर पठाउनु भएको थियो, तर ऊ चाहिँ जब तर्सिसतिर लाग्यो, बाइबलले भन्छ, अनि ऊ चढेको जहाजमा तुफान, हुरी, बतास आएर ऊ चाहिँ सबै मानिसहरू चाहिँ त्यो जहाजमा भएका व्यक्तिहरू चाहिँ रुई कराई गर्दै थिए, होइन, आफ्ना आफ्ना देवी देवताहरू पुकार गरे, पानी घटेन। तर जहाजको कप्तानले खोज्दै जाँदाखेरि योनालाई जहाजको तल्लो तलामा सुतिराखेको भेटाउँछ अनि उठाउँछ, तँ को हो, कहाँ गएको? अनि त्यति बेला योनाले भन्छ, म त हिब्रू हुँ, स्वर्ग र पृथ्वीको परमेश्वरको आराधना गर्ने आराधक हुँ भनेको छ। तर उसको अवस्था चाहिँ हामीले हेऱ्यौँ भनेदेखिलाई जहाजको तल्लो तलामा, योना बुक अफ जोनामा हामीले पाउँछौँ, 1:9 अध्याय 1:9 पदतिर गएर पढ्यौँ भने ऊ चाहिँ तल्लो तलामा गएर सुतिराखेको छ। एउटा जीवित प्रभुको आराधक सुतिराखेको, हेर्नुहोस् न, एउटा जीवित प्रभुलाई आराधना गर्ने मान्छे, एउटा हिब्रू व्यक्ति, वर्सिपर व्यक्ति चाहिँ तल्लो तलामा गएर सुतिराखेको भेटाउँछ। अनि जहाजको कप्तानले भन्छ, उठेर प्रार्थना गर, उठेर पुकार गर, तेरो जिउँदो प्रभुले बचाउँछ होला सायदै, होइन? तर उसले त उल्टा के भन्छ, मलाई चाहिँ पानीमा फ्याँकिदेऊ। अनि ऊ जस्तो पानीमा फ्याँकिन्छ, अनि त्यहाँनिर गोही आएको भएदेखिलाई सायद उसको च्याप्टर क्लोज हुन्थ्यो होला, तर गोही आएन, खुसीको कुरा माछा आयो है। अनि माछाको पेटमा ऊ पर्दै गर्दाखेरि एक दिन दुई दिन त्यो स्थितिमा पुग्दै गर्दाखेरि नि योनाले मलाई लाग्छ प्रभुलाई गनगन गर्नुपर्ने थियो, तपाईँले किन यसो गर्नुभयो, मैले तपाईँको सानो आज्ञालाई उल्लङ्घन गर्दै गर्दा किन यो स्थितिमा परेँ भनेर योनाले गनगन गर्न सक्थ्यो। 3 दिन बित्दा नबित्दाखेरि चाहिँ योनामा एउटा प्रकाश आयो। सायद उसको आँखाहरू धमिलिसकेको थियो, सायद उसको दृष्टिहरू सायदै हराउँदै थियो। योनाले गनगन गर्नुपर्ने थियो, होइन?
तर मलाई मजा लागेको पाठ तपाईँलाई भनौँ, यो बुक अफ जोनामा 2 अध्यायको 9 पदले भन्छ, अनि योनाले चाहिँ माछाको पेटमा घुँडा टेक्यो अरे। अनि माछाको पेटमा जब घुँडा टेक्छ, अनि उसले भन्छ, प्रभु म तपाईँलाई धन्यवादको स्तुतिसहित बलिदान चढाउँछु, मैले जुन भाकल गरेको छु त्यो पुरा गरेरै छाड्नेछु, उद्धार परमप्रभु तपाईँबाटै आउँछ। मलाई मजा लागेको कुरो चाहिँ योनाले चाहिँ गनगन गरेन, तर योनाले मर्नु आँटेको अवस्थामा त्यो माछाको पेटमा अन्धकारले निलेको ठाउँमा उसले चाहिँ परमप्रभु परमेश्वरलाई धन्यवादको बलिदान चढाउँछु भन्छ। जब त्यो बलिदान चढायो नि उसले, अनि परमप्रभु परमेश्वरले आश्चर्य काम गर्नुपर्ने स्थिति भयो। अनि त्यो माछालाई आज्ञा गर्नुभयो, यो व्यक्तिलाई चाहिँ ओभानो भूमिमा लगेर चाहिँ उगेलिदिए। अनि योना फेरि पनि सेकेन्ड चान्स पायो। योनाको आशा थिएन, योना मरिसकेको थियो, तर पनि योनाले सेकेन्ड चान्स पायो, होइन? अनि योनाले आफ्नो गर्नुपर्ने मिसनलाई योनाले पुरा गर्यो। म तपाईँलाई यो इन्करेज गर्न चाहन्छु प्रिय, कोही कोही बेला तपाईँ र म पनि समस्या र परिस्थितिको पेटमा योनालाई माछाले निलेको जस्तो हाम्रो अवस्थाहरूमा हामी निलेका हुन्छौँ प्रिय। योनालाई कसैले गुहार मद्दत गर्न नसक्ने स्थिति र परिस्थिति भएको जस्तो तपाईँ र मेरो जिन्दगीका मानिसहरूले कुनै उत्साह सान्त्वनाले पनि हामीलाई सहयोग पुर्याउन सकिराखेको हुँदैन। हामी निलिएका अवस्थामा हाम्रो जिन्दगीको गाह्रो परिस्थितिमा हामी हुन्छौँ, तर त्यो समयमा हामी गनगन नगरेर, त्यो समयमा हामी प्रभुसँग नठुस्किएर, जब प्रभु मलाई गाह्रो चाहिँ भइराखेको छ, मलाई दुखी राखेको छ, मेरो परिस्थितिहरू एकदमै नाजुक छ, तर पनि म तपाईँलाई कम्प्लेन होइन, तर म तपाईँलाई धन्यवाद चढाउँछु भन्छौँ र धन्यवाद दिन्छौँ। सोचेको जस्तो थुप्रै अवस्थाहरू नहुन सक्छ, तर पनि तपाईँ र म चाहिँ जहिले पनि हाम्रो आदतलाई, जहिले पनि हाम्रो जिन्दगीको क्यारेक्टरलाई चाहिँ प्रभुलाई धन्यवाद र धन्यवादको बलिदान चढाउने आदत बनाएको छौँ भने प्रभुले अद्भुत काम चाहिँ हाम्रो जीवनमा गर्नुहुन्छ। म तपाईँलाई इन्करेज गर्छु प्रिय। धेरैचोटि हामीले बाइबलमा पनि देख्छौँ, प्रेरित 16 अध्यायमा देख्छौँ, पावल र सिलासलाई साङ्लोले बाँधेको थियो, जेलखानमा हालिएको थियो, होइन, कोर्रा लगाएको थियो, ठेङ्गुरो ठोकेको थियो, उनीहरूको घाउहरूबाट रगत बग्दै थियो, मध्यरात भएको थियो, जति नै कोसिस गरे पनि दर्दहरू कम भइराखेको थिएन। तर पावल र सिलासले त प्रेरित 16 अध्यायमा के गर्छ भन्ने गर्दा मध्यरातमा पनि परमप्रभु परमेश्वरको भजन गाउँछ, परमप्रभु परमेश्वरको नाउँलाई उचाल्छ। त्यो समयमा कोर्रा खाएको अवस्थामा, चोट पाएको अवस्थामा वास्तवमा पावल र सिलासले त गनगन गर्नुपर्ने थियो, होइन? प्रभुको सेवक यत्रो गऱ्यौँ, हामीलाई यी मान्छेले यो हालत पुर्यायो, होइन? हामी भएको भए त अर्कै कुरा हुन्थ्यो होला सायदै। तर मलाई मजा लागेको त्यो स्थितिमा, कोर्राको दर्द, चोट, साङ्लोले बाँधेको स्थितिमा पनि परमप्रभु परमेश्वरको भजन गाउँदै थियो, यानि कि प्रशंसा गर्दै थियो। मलाई त लाग्छ यो त प्रशंसा होइन, तर प्रशंसाको बलिदान हो। चोट पाएको अवस्थामा, कोर्रा पाएको अवस्थामा, अनि त्यो बलिदान, प्रशंसाको बलिदान चढाउँदै गर्दा, मैले तपाईँलाई धन्यवादको मात्रै भनेको छैन, प्रशंसाको पनि बलिदान, किनभने हिब्रू 13 अध्यायको 15 पदले प्रशंसाको पनि बलिदान चढाउ भन्छ, होइन? अनि त्यो समयमा पावल र सिलासले जब प्रशंसाको बलिदान चढाइराखेको थियो, ठुलो भूकम्प जान्छ प्रिय, त्यो जेलखानको जगहरू हल्लिन्छ, अनि त्यो एउटा कडा निगरानीमा राखेको सिपाही अरू कैदी भागे पनि भागोस्, तर यो पावल र सिलास चाहिँ भाग्नु हुँदैन भनेर कडा निगरानीमा राखेको थियो। उसले आफूले आफूलाई आत्महत्या गर्न लागेको थियो। अब यो दुईजना भाग्यो होला, म चाहिँ जबलेस हुन्छु, जागिर बिना हुन्छु, होइन? ऊ त्यो स्थितिमा थियो। अनि उसले सुसाइड गर्न चाहन्थ्यो, तर पावल र सिलासले भन्छ होइन, नगर्नुहोस् त्यसो। पावल र सिलासले उल्टा मर्न लागेको मान्छेलाई पनि बचाएको छ। त्यो इसाई, त्यो आराधक, त्यो व्यक्ति जसले चाहिँ परमप्रभु परमेश्वरलाई प्रशंसा मात्र होइन, प्रशंसाको बलिदान चढाउँछ भने, उसले आफ्नो जिन्दगीको आदत बनाएको छ भने, ऊ मात्र होइन तर मर्न लागेको मान्छेहरूलाई पनि बचाउनु सफल हुन्छ प्रिय, होइन? अनि त्यो व्यक्तिको कारणले गर्दाखेरि के भयो त? प्रभुको वचनले भन्छ, भन्दै गर्दाखेरि चाहिँ उनीहरूको सारा परिवारले येशू ख्रीष्टलाई ग्रहण गर्यो। अनि त्यो उनीहरू चाहिँ गर्दै गरेको बलिदानले भरेको प्रशंसामा चाहिँ उनीहरूको जिन्दगीबाट प्रभुले अलौकिक काम गर्नुभयो। आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु, पावल र सिलास त त्यो दिन साङ्लोले बाँधेको थियो। कोही कोही बेला तपाईँ र मेरो जिन्दगीमा पनि थुप्रै परिस्थितिको साङ्लोले बाँधेको हुन्छ। पावल र सिलासले त त्यो दिन लिटरली कोर्रा खाएको थियो। कोही कोही बेला तपाईँ र मेरो जिन्दगीमा भनाइ, ठोकर, निन्दाको कोर्राहरूको सामना गर्नुपर्ने हुन्छ। कोही कोही बेला तपाईँ र मेरो जिन्दगीमा यति परिस्थितिको जेलमा परेको अनुभव हुन्छ प्रिय।
तर त्यो अवस्थामा पनि हामी निराश हुने होइन। त्यो अवस्थामा त हामी अझै परमप्रभु परमेश्वरलाई जब जय जयकार गर्छौँ, उहाँलाई महिमा दिन्छौँ, हुँदा मात्र होइन, नहुँदा पनि, सोचेको जस्तो नहुँदै गर्दा पनि, कष्टको अवस्थामा पनि जब तपाईँ र मैले परमेश्वरलाई प्रशंसा दिन्छौँ, परमेश्वरलाई धन्यवाद भन्छौँ, त्यो चाहिँ प्रशंसा धन्यवादको बलिदान हुनेछ। अनि हाम्रो जिन्दगीमा पनि त्यो जेलखानमा भएको जस्तो अद्भुत कामहरू चाहिँ प्रभुले हाम्रो जीवनमा गर्नुहुनेछ। यस कारणले गर्दा प्रभुले भन्नुहुन्छ प्रभुको छोराछोरीलाई, तिमी धन्यवादी हो। अनि अर्को कुरो चाहिँ धन्यवादको बलिदान पनि चढ, होइन? तपाईँले मेरो छोराछोरीको लागि, तपाईँले मेरो परिवारको लागि, तपाईँले मेरो जिन्दगीको लागि जहिले पनि परमप्रभु परमेश्वरलाई धन्यवाद दिउँ प्रिय। मैले परमेश्वरको वचनलाई अन्त गर्नुभन्दा अगाडि मैले एउटा गवाही भन्ने इच्छा गरेँ तपाईँलाई। अस्तिको पालि पनि गवाही भने, यद्यपि आज थुप्रै समस्या छ यहाँनिर, तर पनि यो अहिले हामीलाई के कुराले साथ दिइराखेको समयमा त्यो गवाही भन्नु मन पऱ्यो मलाई है। अनि मैले अघि आमाको गवाही तपाईँलाई भन्दै थिएँ। जब आमालाई प्रभुले उठाउने दिन आयो, अनि त्यो दिन चाहिँ 7 वर्षपछि, अघि मैले भनेको घटनादेखि अझै 7 वर्षसम्म प्रभुले आमालाई संसारमा राख्नुभयो। अनि आमालाई अक्सिजनमा हामीले राखेको थियौँ, सबै बिमार आमाको निको भएको थियो। 77 वर्ष पुग्नु भएको आमा। अनि मैले आमालाई आफ्नो उहाँको कोख समातेर 7 वर्ष अगाडि नै धन्यवादको शब्दहरू पोखिसकेको थिएँ। तर आमालाई जब प्रभुले उठाउने दिन आयो, अनि त्यो दिन चाहिँ यस्तो दिन थियो, अनि आमालाई अक्सिजनमा राखेको थियो घरमा, सबै बिमार निको भएको थियो होइन, अलिअलि सास बढ्ने तर निन्द्रा नलाग्ने। अनि 21 दिनसम्म मेरो आमा सुत्नु भएन। अनि म त किचनमा श्रीमतीलाई सब्जी पकाउनु सघाउँदै थिएँ। आमा अचानक आउनुभयो माथि। आमा चाहिँ माथिल्लो घरमा हुनुहुन्थ्यो, तर अक्सिजन सेट गरेर राखेको आमा अचानक बाहिर निस्केर आउनुभयो, मेरो किचनमा आउनुभयो। अनि भन्नुभयो, मार्क मेरो लागि प्रार्थना गरिदेऊ, म त मर्छु होला, म त यी सुत्न सक्दिनँ, अनिन्दो भएँ। आमाले त्यो कुराहरू भन्दै गर्नुहुँदाखेरि मैले आमालाई सान्त्वना दिएँ, तपाईँ नसुर्ताउनु, हामी प्रार्थना गर्छौँ, उपवास बस्छौँ। अनि प्रभुले भन्नुभयो, अहिले त्यो सान्त्वना पनि नदे, तर तेरो आमालाई निहालेर हेर भन्नुभयो। जसै मैले मेरो आमालाई निहालेर हेरेँ, प्रभु बोल्नुभयो, तैँले के देखिस् तेरो आमाको जीवनमा? मैले 3वटा कुरा देखेँ प्रिय। अनि मैले प्रभुलाई भनेँ, प्रभु मेरो आमा चौरी परेको छ। अनि प्रभु दोस्रो कुरा त मेरो आमा कमजोर, कसरी हिँडेर आउन नसक्ने आमा, अक्सिजन सेट गरेर राखेको थियौँ, कसरी हिँडेर आउनुभयो, अचम्भित भएको छु, किनभने कमजोर छ मेरो आमा। अनि तेस्रो कुरा भने मेरो आमा नसुतेको 21 दिन भएको छ। प्रभुले भन्नुभयो, तँ पनि यस्तै थिइस्, तँ पनि यस्तै थिइस्। म त अचम्भित भएँ। मैले भने, प्रभु म त्यति वृद्ध भइहालेको छुइनँ, कसरी यस्तो भएँ? प्रभुले भन्नुभयो, अनि तेरो आमा अहिले जुन अवस्थामा चौरी परेको छ, तेरो आमा अहिले जुन अवस्थामा चौरी परेको छ होइन, अनि तैँले तेरो आमाको अनुहारमा चौरी परेको देख्दैछस् नि, तँ पनि यो संसारमा जन्म लिँदै गर्दा, जन्म लिएर आउँदै गर्दा यस्तै चौरी परेको थिइस् भन्नुभयो। अनि मलाई त विश्वास लागेन, तर मलाई मेरो छोरा जन्मेको घटना एकदमै राम्रोसँगले याद छ। अनि मेरो धेरै अनुहारहरू चौरी परेको घटना मलाई याद आयो क्या। अनि मलाई विश्वास लाग्यो, हुनसक्छ प्रभु म पनि मेरो आमा जस्तै चौरी परेको थिएँ होला सानोमा, आफूले सान्त्वना दिएँ। दोस्रो कुरा प्रभुले भन्नुभयो, तेरो आमा अहिले जति धेरै कमजोरी छ, हिँड्न सक्दैन, योभन्दा पनि धेरै तँलाई त उठाउनु पर्थ्यो, बोकेर हिँड्नु पर्थ्यो, सुताउनु पर्थ्यो, नुहाइदिनु पर्थ्यो, खुवाइदिनु पर्थ्यो होइन। प्रभु मसँग बोल्नुभयो। अनि मलाई लाग्यो हुनसक्छ प्रभु आज आमा यो कमजोर अवस्थामा छ, तर तपाईँले त मलाई भन्नुहुन्छ आमाभन्दा पनि कमजोर म थिएँ अरे, त्यति बेला मलाई उठाउनु, सुताउनु, पल्टाउनु, हिँड्नु सक्दिनँ थिएँ अरे होइन। तेस्रो कुरा प्रभुले भन्नुभयो, तेरो आमा नसुतेको 21 दिन भएको छ, तेरो आमा वृद्ध आमा नसुतेको 21 दिन भएको छ। अनि प्रभुले भन्नुभयो, अनि तँ त यो संसारमा जन्म लिएर आउँदै गर्दा 1-2 महिनासम्म सुतेको छैनस्, 1.5 महिनासम्म तँ सुतिनस्। अनि त्यति बेला तेरो वृद्ध आमाले तँलाई काखमा राखेको थियो, तेरो आमाले चाहिँ तेरो कलिलो ढाडहरू मालिस गरेको थियो, मसाज गरेको थियो, अनि तँलाई धेरै गीतहरू सुनाएको थियो भन्नुभयो।
अनि मैले प्रभुलाई सोधेँ, मैले चाहिँ के गर्नु प्रभु भनेर। अनि त्यति बेला प्रभुले भन्नुभयो, तैँले पनि त्यसै गर्न भन्नुभयो। अनि जब मलाई प्रभुले तैँले पनि त्यसै गर भन्नुभएपछि मैले आमालाई मिठो चिया बनाएँ अनि आमालाई पिलाएँ र बोकेर लगेर मैले आमालाई कोठामा राखेँ अनि सुताएँ। अनि आमा भएकोमा दिउँसो पनि पुगिबसेँ एकछिन एकछिन। तर जब रात पर्यो अनि 8, 9, 10 बज्न लाग्दा चाहिँ म र मेरो श्रीमती चाहिँ आमाको कोठामा हामी गयौँ। जस्तो आमाको कोठामा हामी गयौँ अनि मेरो आमा र पापा सुत्नु भएको छैन रहेछ, यसो ढल्केर गफ गर्दै हुनुहुन्थ्यो। अनि गफ गर्दै हुनुहुन्थ्यो। आमा यति खुसी हुनुभयो, हेर मलाई निन्द्राले
आवाजै आएन पास्टर बुवा।
के अहिले सुनिँदैछ? सुनिँदै होला नि। ओके। अनि जब साँझ पर्यो, रात पर्यो, म आमाको कोठामा गएँ। म र मेरो श्रीमती, आमा र पापा बसिराख्नु भएको रहेछ। अनि पापाले भन्नुभयो, अनि ए तँ आइस भन्नुभयो। आमाले पनि खुसी हुनुभयो। अनि जस्तो आमाको भइसक्यो आमाले भन्न थाल्नुभयो। अनि म चाहिँ त्यो दिन आमालाई प्रार्थना गर्न गएको थिइनँ प्रिय, किनभने प्रभुले मलाई बिहानै भन्नुभएको थियो, तेरो आमाको ढाड मसाज गर्नु, धेरैवटा गीतहरू सुनाउनु भन्नुभएको थियो। म सानो हुँदाखेरि म सुतिनँ अरे, मेरो आमाले आफ्नो काखमा राखेर मेरो ढाडहरू मसाज गर्यो अरे। आज म पनि आमाको ढाडलाई मसाज गर्न आएको छु। आज म पनि मेरो आमालाई गीत सुनाउन आएको छु। मैले प्रभुलाई भने, मनमा लाग्दो भाँचियो, यति डरलाग्दो टुक्रियो, किनभनेदेखिलाई मैले आमाको ढाडमा एउटै पनि मासु भेटिनँ, एउटै पनि मासु थिएन। ठुलो ठुलो हड्डीहरू भेटेँ, छालाको थुप्रोहरू भेटेँ। अनि मलाई यति गाह्रो प्रभु मसँग बोल्न थाल्नुभयो। अनि मेरो हात सरेन प्रिय, मेरो आमाको ढाडबाट मेरो हात सर्दै सरेन। मलाई यति गाह्रो भयो। मैले प्रभुलाई भने, प्रभु तपाईँले मलाई किन पहिल्यै भन्नु? आमाको ढाडमा मासु छैन, हड्डी छ, छालाको थुप्रोहरू छ। मैले प्रभुलाई त्यही कुरा भनिराखेको थिएँ। त्यसपछि भन्दा भन्दै आमा रुन थाल्नुभयो, म आफू पनि रुन थालेँ। यति गाह्रो भयो।
मेरोमा त आवाज
अनि आमा पनि रुन थाल्नुभयो। अब मर्ने बेलामा यस्तो। अनि बाबाले भन्नुभयो, अब होइन, यस्तो गरेर हुँदैन, गएर सुत्नु। र
उहाँको नेट पनि सकियो जस्तो लाग्यो है, म चेक गर्छु।
त्यता चाहिँ
सुन्दै हुनुहुन्छ नि? एकदम सरी है, एकदमै ठुलो डिस्टर्ब भयो। बाहिर कुकुर भुक्दैछ, म बाहिर छु। ओके, सरी सरी। अनि अन्तमा आमालाई कथा सुनायौँ, समय बितायौँ है। अनि गएर म आफू पनि रेस्ट गरेँ। भोलि बिहान आमा उठ्नुभयो अनि भन्नुभयो, धेरै लामो निन्द्रा यो हप्ताको, सायद अब त म बाँच्छु होला भन्नुभयो। तर परमेश्वरको आत्माले मलाई भन्नुभयो, अब 3 दिन, 14 दिन मात्रै छ। दिनहरू गन्न सुरु गऱ्यौँ, दिनहरू घट्दै गयो, घट्दै गयो। अनि टक्कै प्रभु बोल्नु भएको 14 दिनमा प्रभुले आमालाई उठाएर लानुभयो। अनि आमाको फ्युनरल सर्भिस भयो र फ्युनरल सर्भिसको दिन पास्टरले भन्नुभयो, सबैभन्दा अगाडि परिवारको मान्छेले आएर आमालाई माटो दिनु भन्नुभयो। अनि हामी परिवारको मान्छे सबै माटो दिनको लागि गयौँ आमालाई मट्टी दिन। तर म चाहिँ आमाको डेड बडी जमिनमा थियो। मैले चाहिँ प्रभुलाई भन्दै थिएँ, प्रभु निको पार्नुहोस्, आमाको मृत्युले साह्रो ठुलो चोट लाग्यो मलाई। मैले आमालाई मसाज गरे पनि आमा मर्ने नै थिएछ, मैले आमालाई गीत सुनाए पनि मर्ने नै थिएछ। तर आमाको मृत्युले मलाई चोट लाग्यो, किनभने आमाको हड्डी, आमाको छालाको स्पर्शले मलाई धेरै गाह्रो हुन्छ। मेरो हातमा अब त्यो कहिले पनि नबिर्सिने छाप भयो। तर प्रभुले मलाई भन्नुभयो, तँलाई चोट दिएको होइन, मलाई त सेवकाई दिएको भन्नुभयो। अनि कसरी सेवकाई हुन्छ? प्रभुले भन्नुभयो, वास्तवमा यस कारणले यो सेवकाई हो, किनभने यस्ता वृद्ध आमा पापाहरू परिवारमा आज रोइराखेको छ, परिवारमा कति छोराछोरीहरूको कुटाइ खाँदैछ, भोक भोकै छ, होइन? अनि छोराछोरीको कारणले गर्दा यति चिन्तित छ। अनि तैँले भनिदिनु, ती आमा बाबुप्रति जहिले पनि छोराछोरी चाहिँ धन्यवादी हुनुपर्छ, अनि रियालिटी चाहिँ परिवार हो भनेर प्रभुले भन्नुभयो। बाहिर मान्छेले चिन्छ, संसारले चिन्छ, तर परिवारमा त्यो आमा, त्यो पापा एक्लिएको छ, होइन? उनीहरूको जिन्दगीमा आँसुको सामना गर्दैछ, तैँले भनिदे भन्नुभयो। अनि मैले प्रभुलाई भनेँ, प्रभु म यो कुरो भन्छु र मैले एउटा किताबमा पनि लेखेको छु, लेख्दैछु। एउटा किताबमा यो गवाईहरूलाई मैले लेखिराखेको छु। मैले तपाईँलाई यति लामो गवाई यो इन्टरनेटले दुःख दिँदै गर्दा पनि किन राखेँ भन्दै गर्दा, परमप्रभु परमेश्वरले चाहिँ हाम्रो जिन्दगीमा परिवारप्रति, परमेश्वरप्रति जब हामी धन्यवादी हुन्छौँ, प्रभुले हाम्रो परिवार, घराना र जिन्दगीबाट अद्भुत कामलाई प्रभुले गर्नुहुने रहेछ। त्यो कुरो चाहिँ परमेश्वरले मलाई बताउनु भयो। र आज म तपाईँलाई यो धेरै डिस्टर्ब भइराखेको समयमा पनि इन्करेज गर्न चाहन्छु, सधैँ तपाईँ र म परिवारको व्यक्तिहरूसँग प्रभुप्रति, होइन, हाम्रो जिन्दगीको गाह्रो अवस्थामा पनि जब धन्यवादी हुन्छौँ, प्रभुले हाम्रो जिन्दगीमा अद्भुत कामहरू गर्नुहुन्छ। भलै आज तपाईँ गाह्रो स्थितिमा होला, तपाईँको परिस्थिति गाह्रो भइराखेको होला, तर पनि म तपाईँलाई इन्करेज गर्छु, परमप्रभु परमेश्वरमा हामी धन्यवादी हौँ प्रिय। अनि त्यो धन्यवादले हाम्रो बाटोलाई खोल्छ मात्र होइन, तर आश्चर्य काम पनि प्रभुले गर्नुहुन्छ। र यति बेला हामी दुई शब्दमा प्रभुलाई धन्यवाद भन्नेछौँ र म मेरो प्रार्थनालाई अन्त गर्छु। प्रभु परमेश्वर, तपाईँको वचनको लागि धन्यवाद। यद्यपि आज धेरै कुराको चुनौती चाहिँ थियो हाम्रो जीवनमा, तर पनि तपाईँको धन्यवाद र धन्यवादको बलिदानले के गर्छ मान्छेको जीवनमा, कति धेरै महत्त्वपूर्ण छ भन्ने कुरा हामीले सुनेका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। यद्यपि आज यो हाम्रो स्क्रिनमा यस्ता व्यक्तिहरू हुनुहुन्छ, जो व्यक्तिहरूको अवस्था र परिस्थितिहरू गाह्रो छ, तर पनि तपाईँ परमेश्वरमा धन्यवाद दिन्छौँ आजको दिन प्रभु। अनि यही घडी, यही समय तपाईँलाई धन्यवाद दिँदै गर्दा तपाईँ प्रभुले अद्भुत काम चाहिँ गर्दै हुनुहुन्छ। नसोचेको कामहरू चाहिँ उहाँको जीवनमा खोल्दै हुनुहुन्छ। हामीले माग्यौँ, तपाईँलाई धेरै भन्यौँ, गरिदिनुहोस् भन्यौँ, तर आज चाहिँ हामी तपाईँलाई उल्टा धन्यवाद दिन्छौँ। अनि यो धन्यवादले चाहिँ हाम्रो जिन्दगीमा ढोकालाई खोल्नेछ। प्रभु, धेरैजना मानिसहरू परिस्थितिमा होला, समस्यामा होला, तर तपाईँ परमप्रभु परमेश्वरले यो धन्यवादको बलिदान चढाउँदै गर्दाखेरि अद्भुत काम चाहिँ गर्नुभएको छ। हाम्रो साइप्रस फ्यामिलीको लागि धन्यवाद। तपाईँले हामीलाई दिनुभएको सेवकाईको लागि धन्यवाद। तपाईँले हामीलाई दिनुभएको परिवारको लागि, हाम्रो जिन्दगीको अवस्था र परिस्थितिको लागि तपाईँलाई धन्यवाद भन्छौँ। सबै कुराबाट महिमा तपाईँको होस्। सबै आदर, गौरव, भक्ति, महिमा, सम्मान, इज्जत तपाईँ परमप्रभु परमेश्वरलाई चढाउँदै आशिष, अनुग्रह माग गर्छौँ जीवित येशू ख्रीष्ट। आमेन, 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 आमेन। र एकदमै परिवार जय मसीह, सरी भन्छु, एकदमै डिस्टर्ब भयो।
प्रभुले धेरै आशिष दिए। समय। Thank you so much.
जय मसीह मण्डली परिवार, हामी सबैजना एकचोटि हामी म्युट खोलौँ अनि हाम्रो पास्टर बुवालाई मिठो वचनको असल वचन।
Hallelujah, praise the Lord.
Hallelujah.
Hallelujah.
धन्यवाद छ पास्टर बुवालाई। हालेलुया। धन्यवाद छ।